नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आजको कार्यक्रममा डाक्टर मित्र परियार उपस्थित हुनुभएको छ। उहाँ नेता हुनुहुन्छ, जातीय छुवाछुत विरुद्धका अभियन्ता हुनुहुन्छ, नेता, सामाजिक नेता पनि, अहिले पछिल्लो समय राजनीतिक नेता पनि। यति बेला चुनावी माहौल छ, उहाँ पनि राजनीतिमा होमिनु भएको छ। राजनीतिमा उहाँ पनि दौडधुपमा हुनुहुन्छ एउटा रेसमा। उहाँ केही दिन अगाडि मात्रै श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्थ्यो, तर आजको कुराकानी सुरु हुनुभन्दा अगाडि मात्रै अथवा आजको दिनसम्म उहाँ नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभएको छ। उहाँको राजनीतिक यात्रा, अबको राजनीतिक बाटो, मुलुकको राजनीतिक प्रस्थान लगायतका विषयमा आजको समय सन्दर्भ कार्यक्रममा हामी कुराकानी गर्छौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, Thank you so much यो अपर्च्युनिटीको लागि।
तपाईँ 2-3 दिन अगाडि मात्रै श्रम संस्कृति पार्टीमा हुनुहुन्थ्यो, उपाध्यक्षका रूपमा हुनुहुन्थ्यो, तर निलम्बनमा पर्नुभयो, कारवाहीमा पर्नुभयो। त्यस लगत्तै नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरिहाल्नुभयो। यो चाहिँ छलाङ हो कि बाध्यता हो कि विचलन पो हो कि कसरी भयो यस्तो?
हजुर हजुर, हजुर हजुर। होइन, यो अलिकति नयाँ पार्टी, अब एउटा जनजातिले अगुवाई गरेको, केही नयाँपन त्यहाँ छ होला भनेर, र फेरि हर्क साम्पाङजीको आफ्नै अनुरोधमा फोन गरेरै आउनु भन्नुभयो। अब उहाँको भनाइ के थियो ठ्याक्कै पनि लामो बोल्नु हुँदो रहेछ। तपाईँ पनि समतामूलक समाज चाहने, म पनि त्यही चाहने, मिलेर लडौँ भन्नुभयो। अनि हाम्रो पदसदको केही बार्गेनिङ भएन। पछि फेरि करिब 2.5 हप्ता अगाडि केन्द्रीय समिति बैठकमा मलाई फेरि उपाध्यक्ष पनि बनाइदिनु भयो। त्यो पनि मैले मागेको होइन। म के भने राजनीतिमा त नयाँ खेलाडी हो, पार्टी राजनीतिमा चाहिँ, र मेरो मेन फोकस चाहिँ जहिले पनि जातीय मुक्तिको कुरा हुन्छ, त्यस्तो थियो। र त्यसपछि चाहिँ घटनाहरू घटे, कतिपय त सोसियल मिडियामा छ्यापछ्याप्ती भएको छ, खास गरी बुटवलको काण्डबाट चाहिँ म चाहिँ नि बाहिरिन बाध्य भएँ।
तर बुटवल काण्डपछि तपाईँमाथि कारवाही भएपछि पनि तपाईँले हर्कवाद, हर्क साम्पाङ नै अन्तिम विकल्प हो, विकल्पहरूको पनि विकल्प हो भन्ने अभिव्यक्ति दिनुभएको थियो।
यस,
त्यो भन्दा पनि अर्को विकल्प तपाईँले कति छिटै भेटिसक्नुभयो त?
होइन, यस्तो अब अहिलेको आम बुझाइ के छ भने जेनजी पछि, जेनजी आन्दोलनपछि पुराना भनिएका दल हुन त पुराना कसरी भए म जान्दिनँ होइन, सबैले पुराना दल पुराना दल भन्छन्, काङ्ग्रेस, एमाले, माओवादी, त्यसको विकल्प खोज्नुपर्छ भन्ने एउटा मानसिकता बनेको हो, खास गरी मोबाइल चलाउने मानिसहरूमा र विदेशमा बस्ने मानिसहरूमा पनि। अनि त्यसमा चाहिँ कस्तो भने अब विकल्पमा नाम आएको त बालेन, हर्क र कुलमान नै हुन्। अब कुलमान पनि आफू झ्वाट्ट बाहिर नदेखिने, फिल्डमा भाषण गर्दै पनि नहिँड्ने, तर सरकार पनि चलाइराख्ने, आफ्नो आफ्नो त्यो छविमा त्यो आलोकमा चाहिँ उज्यालो पार्टी बनाउने, तर आफै नेतृत्व नगर्नेमा रहे। के हो के हो भयो। बालेन चाहिँ दुलाबाट निस्किँदै ननिस्किने भयो, तर खुसी लाग्यो आजबाट म नि राजनीतिमा होमिएँ भन्नुभएको छ होइन। किनकि अहिलेसम्म त त्यो बेलासम्म म यो पार्टी आउन्जेलसम्म त उनी को हुन् को हुन् वैचारिक रूपमा थाहै थिएन कि बालेन शाहको, अझै पनि थाहा छैन, जनताले थाहा पाउनुपर्छ। Is he rightist, leftist होइन, विभिन्न नीतिहरू, उहाँको बुझाइ, भिजन के हो भनेर बुझ्नु पऱ्यो नि त, त्यो थिएन। भनेपछि त्यो तिनवटा विकल्पमध्येको चाहिँ विकल्प, बेस्ट विकल्प चाहिँ अहिले पनि मैले त त्यो तिनवटामा छान्ने हो भने त हर्क नै हो भन्छु कि, बुझ्नुभयो। तर म चाहिँ त्यहाँ अटाउन नसकेको कारण चाहिँ के हो भने अध्यक्ष र उपाध्यक्षको नै बेमेल भइसकेपछि, मिसअन्डरस्ट्यान्डिङ भइसकेपछि अनि त्यो पार्टीलाई घाटा हुन्छ होइन।
तर
अब हर्कजी नै निस्किने कुरा भएन, भनेपछि म निस्किनु पऱ्यो भन्ने कुरा।
तपाईँले अन्तिम समयसम्म पनि मलाई पार्टीको साधारण सदस्यसम्म राखिदिए पनि यो पार्टीमा त्यस्तो धेरै याचना गर्नुपर्ने मान्छे हो डाक्टर मित्र परियार।
यस, त्यो मेरो भनाइ थियो हो। त्यसमा पनि म होइन, म चाहिँ आफूले आफूलाई त्यस्तो महान ठुलो ठान्दिनँ कि। र फेरि झन् पार्टी राजनीतिमा त मैले ठुल्ठुलो कुरा नगरे हुन्छ, किनभने म नवप्रवेशी हुँ। तपाईँले उपाध्यक्ष भन्नुभयो, त्यो 2 हप्ताको उपाध्यक्ष हो, त्यो त I should recognise that, मैले बुझ्नुपर्छ। तर मैले साधारण सदस्य भएर नि काम गर्छु भन्नुको तात्पर्य के हो भने त्यो मिटिङ त हुनुपर्छ होला नि त, विधि विधान एउटा चाहिँ प्रक्रिया हुन्छ होला। ल, मित्र परियारले बुटवलमा केही मिस्टेक गर्यो, उसलाई चेतावनी दिने हो कि निष्कासनै गर्ने हो कि के गर्ने भन्ने कुरा त एउटा बैठक त बस्नुपर्छ होला, डिसिप्लिन कमिटी होला, कमिटी होला, त्यहाँ अब केन्द्रीय पदाधिकारीहरू बस्ने होला, हर्कजी सहित बसेर एउटा निर्णय गरून्।
छलफल गरून् र मलाई त्यहाँ बोलाउँ। त्यसपछि मैले कसलाई माफी माग्नुपर्ने हो, अनि अध्यक्षको भूमिका बारेमा पनि समीक्षा होला, आफ्नो कुरा त राख्नु पाउनु पऱ्यो नि होइन।
तर तपाईँ
त्यो त्यो चाहिँ सुन्नु न, त्यो कुरा चाहिँ त्यहाँ हुँदै भएन। यो त कसरी चल्दो रहेछ भनेदेखि एउटा मानव हर्कजी चाहिँ एउटा गोठालो हो, हामी सबै उपाध्यक्ष सहित सबै चाहिँ भेडाहरू हुन्।
उहाँले लट्ठी लगाउने,
उहाँ लट्ठी लगाउने, लट्ठीको नाम हो मोबाइल। मैले पटक पटक फोन गर्छु, फोन पनि उठ्दैन। अनि महासचिवलाई सोध्यो, थाहा छैन भन्नुहुन्छ, अरू कसैलाई केही थाहा छैन।
तपाईँले पटक पटक फोन गरेर उहाँलाई डिस्टर्ब गरेको स्ट्याटस लेख्नुभयो कि नै उहाँले?
खोइ त्योसम्म त हान्नु भएन होला यो, तर त्यस्तो के।
तर बुटवलमा जे देखियो, जे भिडियोहरू सार्वजनिक भए, त्यसमा त तपाईँ हर्कभन्दा पनि अझ कडा डिरेक्टर भएर स्टप it भन्दै हुनुहुन्थ्यो कि के भन्दै हुनुहुन्थ्यो?
हजुर हजुर, त्यो कस्तो हो भने
अध्यक्षमाथि नै फेरि उपाध्यक्षले शासन गर्नु खोजेको कि त्यो किन त्यस्तो देखियो?
त्यो अलिकति म सायद अघि पनि मैले अनुरोध गरेँ, नवप्रवेशी भएर पनि अलिकति त्यति धेरै आक्रोशमा आएको हो कि नआउनु पर्थ्यो भन्ने मलाई म आत्मालोचित चाहिँ छु के बुटोलका जनताहरूप्रति, त्यहाँको त्यो समितिहरूप्रति। तर कुरा के हो भने एउटा कुरा चाहिँ सत्य हो, तपाईँले बच्चाको व्यवहार गरेपछि बच्चालाई झैँ तपाईँलाई हप्काउँछ। अध्यक्षले अध्यक्षको भूमिकामा बस्न सक्नुपर्छ। ल हेर्नुहोस्, अध्यक्ष पार्ट उहाँलाई पोलिटिकल कल्चर केही पनि थाहा छैन सर। हर्कजी असल मान्छे हुनुहुन्छ होला, असल नियत होला, मन पनि सफा होला, तर पोलिटिकल कल्चरमा ABCDबाट स्टार्ट गर्नुपर्छ र इगो अत्यधिक छ। अनि उहाँले यदि पोलिटिकल कल्चर उहाँसँग थियो भने जब आफू पहिला नै प्रमुख अतिथि अध्यक्षले बोलिदिने, 1.5 घन्टा जति बोल्ने, अनि धर्मगुरुले चाहिँ नचाउने, हँसाउने, बोलाउने, हात उठाउन लाउने, गीत गाउन लाउने, त्यसपछि आफू तुरुन्तै तल झरेर हल्ला खल्ला गरिदिने अनि मलाई बोल्न पठाउने, त्यो भयो नि त।
तर त्यति हुँदाहुँदै त्यो तपाईँले भोग्नुभयो, उहाँको पोलिटिकल कल्चर पनि तपाईँले थाहा पाउनुभयो, उहाँको काम गर्ने कल्चर, वर्किङ कल्चर पनि तपाईँलाई थाहा भयो, उहाँको शासन सत्ता सञ्चालन गर्ने कल्चर, त्यो भनेको फेरि डाइरेक्सन गर्ने कल्चर होला, त्यो पनि तपाईँले बुझ्नुभयो।
हो, यस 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 यस।
र पनि तपाईँले अघि भर्खरै के भन्नुभयो भने यी पछिल्ला तीनवटा नाम लिनुभयो, त्यो नाम मैले दोहोऱ्याउनु पर्दैन होला, त्यसमा पनि तिनीहरूको पनि विकल्प चाहिँ फेरि हर्क नै हो भन्नेमा हुनुहुन्छ तपाईँ। के कुराले तपाईँलाई त्यो हानिरहेछ कि हर्क सबैभन्दा अझ फेरि यिनीहरूभन्दा बेटर क्यारेक्टर हो भन्ने?
कुन अर्थमा म भन्छु भने म त अब त यसै पनि पार्टी उमा आइसकेँ होइन। मैले यहाँ साह्रै ठुलो लेसन करिब एक महिना एउटा पार्टीमा जोइन हुँदैमा के पाएँ भने यो कथित नयाँ भन्ने पार्टीहरू, पपुलिस्ट पार्टीहरूमा पोलिटिकल कल्चर छैन। यहाँ रातारात हिरो हुन चाहने भाइहरू यिनले पोलिटिक्स ABC नै सिकेका छैनन्। एकैचोटि तपाईँ प्रचण्ड बन्ने, ओली बन्ने, एकैचोटि देउबा बन्ने सपना जब देख्नुहुन्छ हुँदो रहेछ क्या।
अब
त्यो मैले हर्कजीबाट देखेँ। हर्क यो तिनवटामा मात्रै छान्ने भन्यो भने त हर्क नै हो मैले भने अहिलेलाई। तर आशा अब थाहा छैन बालेनजीमा अलिकति कल्चर छ कि, तर उनले नि महानगरलाई त उस्तै डन्डा लाएरै र बोल्दै नबोली हिँडे जस्तो लाग्छ। तर हर्कजी राम्रो हो, भविष्यमा पनि असल नेता बन्न सक्नुहुन्छ, ग्रेट पोटेन्सियल छ। तर एउटा काम गर्नुपर्छ हर्कजीले, के भने जो उहाँ ढुङ्गा फोर्दै हिँड्नुहुन्छ नि, करिब करिब एक वर्ष जति उहाँले ढुङ्गा फोर्न छोडिदिने, आफ्नो अहमता फोर्ने, छेना लाएर अहमताको चट्टानलाई ड्याङ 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 हानेर मसिनो पारेपछि र सबैलाई सम्मान गर्न थालेपछि म महामानव हुँ भन्ने सोच्न उहाँले त्यो छोडेपछि उहाँको त इगो इन्फ्लेसन भन्छ क्या, बेलुन चाहिँ फुलिएको त्यो इगो, त्यसलाई प्याट्ट छेडेर गरेपछि राम्रो हुन्छ।
यहाँनिर मलाई एउटा कुरा सम्झना आयो, तपाईँले अघि भन्नुभयो उहाँ एउटा जनजातिले लिडिङ गरेको पार्टीमा म प्रभावित भएँ, गएँ, जोइन भएँ।
यस यस हो,
तर तपाईँले केही दिन अगाडि मात्रै एउटा चिज लेख्नुभयो, मलाई हर्कले बाली गरे तपाईँ ठाने हो कि के हो भन्ने टाइपको तपाईँको स्ट्याटस छ।
यस यस या
त्यो चिज तपाईँलाई कसरी त्यस्तो त्यो अलिकति भावनात्मक कुरा नै भयो होइन?
भावनात्मक पनि हो, रियल पनि हो। यसमा जातिवादले हर्कजीको दलितप्रतिको गलत नजरियाको पनि काम हो, भूमिका हो। म यसको उदाहरण पनि दिन्छु। यो उहाँको दलितप्रति हेर्ने हेय भाव विभेदकै एउटा रूप हो। किन भन्नु होला नि, भन्नु होला मनगढन्ती त्यहाँ यस्तो भएको थियो अनि जसलाई भयो भने कारवाही गरिहाल्थ्यो नि भन्नु होला। र उहाँ र उहाँको मानिसहरूले भन्नुहुन्छ कि हामी डिसिप्लिन कडा होइन, उपाध्यक्ष होस् कि साधारण सदस्य होस्, केही गर्यो भने त्यसलाई तुका तु एक्सन भन्नुहुन्छ। तर यथार्थमा त त्यही बुटोलमा जब मैले त्यो कराएँ, अध्यक्षलाई नै हप्काउनु पर्यो, बच्चा जस्तो व्यवहार गरे हुनाले, केटौली व्यवहार भयो हुनाले, केटौली व्यवहारलाई भनेको क्या, आफ्नो अध्यक्षलाई अनर नगरेको होइन। त केटौली व्यवहारको इन्सिडेन्ट पछि म स्टेजबाट हिँडेँ अनि कार्यक्रम भयो होला। त्यस्तै उहाँको जहिले पनि के हुँदो रहेछ भने आफू धनक दिने, तल झर्ने, ए खाता माला लाएर सारा चाहिँ हल्ला गरिदिने, त्यो झ्यास घाँसहरू चाहिँ बोलिरहोस् त्यहाँ, सुन्न पर्दैन होइन।
उहाँको कन्सर्ट हो त्यो सक्यो भन्ने भयो।
उहाँको त्यो मैले भने धर्मगुरुले त्यो चलाउनु जस्तै क्या, जस्तै श्रीमद् भागवत पुराण लायो भने अरू को बोल्छ त, उनी बोल्छ।
तर हजुर
तर सुन्नुहोस् न, मैले भन्दैछु, त्यसपछि एउटा समीक्षा बैठक भयो, समीक्षा भएछ, उहाँहरू राउन्डै भन्नुभयो, त्यहाँको स्थानीय आयोजक अनि फेरि यताबाट गएका पनि केन्द्रीय समितिहरू हर्कजी बसिरहनु भएको थियो। मलाई मात्र एक्लै बोलाउनु भयो, साथीहरूलाई नि हुन्न भन्नुभयो। समीक्षा गर्दै जाँदाखेरि चाहिँ म माथि त्यहीँ पनि फेरि तल बोलाएको थिएन भने कसैले के भने, त्यहाँको हर्क साम्पाङको पार्टीलाई कसले कन्ट्रोल गर्ने भनेर दुई फ्याक्सनको बिचमा, दुई मगरहरूको फ्याक्सनको बिचमा फाइट रहेछ। त्यो फाइटको को भाजनमा म परेर अघिल्लो दिनदेखि नै अपमानित थिएँ। र त्यही समीक्षा बैठकमा पनि बोल्दै जाँदा बोल्दै जाँदा एउटा सहसंयोजकले संयोजकलाई चाहिँ पानीको बोतलले हानेर रगतै रगत पारेको हर्कजीकै अगाडि होइन, त्यो प्रदेश सहसंयोजकले संयोजकको टाउकोमा, महिलाले पुरुषको टाउकोमा पानी बोतलले हिर्काएर 4 टाँका लगाउने गरेका छ। उनको नाम सुशीला पुलामी हो, मैले भनिदिइहालेँ। र सुन्नुहोस्, किन पनि भन्दैछु भने, अनि हर्कजीले त्यो महिलालाई चाहिँ निष्कासन गरेको होइन त, सबैमाथि समान व्यवहार हुन्छ भने।
ठिक छ। अब यो
र सुशीलाजी डराउनु पनि हुन्न, उहाँ निडर हो, उहाँमाथि नै अन्याय नै भएको छ, एक खालको अपमान नै भएको छ। त मलाई चाहिँ पटक पटक फेसबुकमा हेरास गर्न हुने, पब्लिकली तँलाई फालिदिने, मिनेट मिनेट एकैछिनमा, कुनै छलफल छैन, गाडीमा हिँड्दा हिँड्दै ल कारवाही गरियो बा सक्यो, महाराजको आयो। तर त्यस्तै महाराजको बाणी चाहिँ त्यो हिंसा गर्नेलाई चाहिँ किन आएन त नि? भनेपछि इक्वालिटी भयो त त्यहाँ। मेरो जातको कारणले पनि यिनले यसो गरे हुन् भन्ने अर्थ त्यसरी लाग्छ।
अब तपाईँको यात्रा त अब मोडिसक्यो, यो पास्ट थियो, तपाईँले भोग्नुभयो, मान्छे चिन्नुभयो होइन, निकट पास्ट थियो।
यस, निकट पास त भर्खरको
तर तपाईँले मेन स्ट्रिमका पार्टीहरूमा पनि अहङ्कार, जातीय अहङ्कार देख्नुहुन्थ्यो होइन पहिला, हो?
अहिले पनि छ नि त, अहिले पनि छ। आज हिजो मात्रै प्रचण्डजीसँग हाम्रो हार्ट टु हार्ट टक,
त्यसमा तपाईँले सोध्नुभयो तपाईँहरूको पार्टीमा पनि जातीय अहङ्कार छ, यो मेरो प्रवेश सँगै अन्त्य हुन्छ कि हुँदैन, अथवा यसले चाहिँ कतै न कतै यसलाई डोमिनेट गर्न सकिन्छ सकिँदैन, अथवा नर्मलाइज भएर जान्छ भन्ने विषयमा तपाईँले सोध्नुभयो होला नि।
उहाँले स्वीकार्नुहुन्छ। हजुर हजुर, मैले सोधेँ र मैले उहाँलाई यो दोस्रो मिटिङ थियो मेरो, पहिलो पटक त उहाँले कुजात भनेको झुकिएरको मुखबाट एउटा भाषण हो, कुजात भनिहाल्नुभयो। त्यसको मैले विरोध गरेँ, सेतो पार्टीमा लेख पनि लेखेँ र उहाँलाई भेट्न पनि गएँ होइन। त्यो पटक पहिलोचोटि हाम्रो चिनजान भएको थियो। पहिला नेता भने त्यस्तो हुन्छ क्या, पहिला रिसास त हल्का हल्का हामी दलितको लागि लड्ने, तपाईँ चाहिँ मेरो विरुद्ध के के लेख्नु भएको छ भन्नुभयो, अनि तपाईँ को हो भन्नुभयो, चिन्नु भएको रहेछ क्या। त्यो गत एक वर्ष जति भयो होला। अनि मैले यो हो अक्सफोर्ड ग्रेजुएट यताउता, म चाहिँ निस्वार्थ रूपमा जातीय मुक्तिको लागि लड्न आएको छु सर भन्छ त, ओहो तपाईँ त हामीसँग आउनुपर्छ, यस्तो मान्छे एक्लै के गर्न सक्दैन भन्नुभएको थियो। अनि नभन्दै उहाँले भने जस्तै मैले युकेबाट फर्केको 5 वर्ष भयो, एक्लै पार्टीमा लाग्दै नलागे मान्छे मात्र राखेर सङ्गठन चलाउँछु भन्दा मलाई असाध्यै कठिन, मैले खासै के गर्न सकिनँ। त्यसरी आज पनि हिजो पनि हार्ट टु हार्ट टक भयो हाम्रो अध्यक्षजीसँग, र मैले भने पहिला तपाईँहरूले ग्रेट महान जनयुद्ध गर्नुभएको हो, जातिवादको चाहिँ जरामै हिर्काउनु खोजेको हो, गर्नुसम्म गरे हो नि त गाउँ गाउँमा। तर पछि संसदीय खेलमा आएपछि अनि सरकार र सत्तामा गएपछि तपाईँहरूले ध्यान दिनुभएको होइन, स्वीकार्नुहुन्छ, त्यही स्वीकारेर त स्टार्ट गर्ने हो। र त्यो पार्टीभित्र ब्राह्मणवाद भएकाहरू, जातिवाद भएकाहरू मान्छे छँदै छैनन् भन्ने त होइन, तर फरक चाहिँ छ है। जहिले पनि right wing and left wing हुन्छ, कुनै पनि वामपन्थी पार्टी हाम्रो पक्षमा हुन्छन्
अब तपाईँ त्यो पार्टीको नेता हुनुभयो।
भनौँ न, सानो सानो।
यो पार्टीको अहिलेसम्म भनेको मलाई लाग्छ संयोजक, सहसंयोजक र केही व्यक्तिहरूको मात्रै पद निर्धारण भएको छ, ती व्यक्तिहरू नेता वा वरिष्ठ नेताका रूपमा, बाँकी कमनली अब नेता भइयो। तपाईँ उपाध्यक्ष पदमा हुनुहुन्थ्यो, त्यो एउटा इन्सिडेन्ट पनि थियो, एक्सिडेन्ट पनि भयो होइन, त्यसकारण तपाईँ बाटो मोड्नुभयो।
यस यस यस,
अब तपाईँ एउटा छुट्टै क्याम्पेन छोडेर राजनैतिक क्याम्पेनमा आउनुभएको छ। त्यहाँ आउँदाखेरि तपाईँ सामान्य फलानु पार्टीको नेता भन्ने हैसियतमा रहँदाखेरि चाहिँ तपाईँ जुन उद्देश्य, जुन बाटो तय अथवा जुन गन्तव्यमा पुग्नलाई हिँड्नु भएको छ त्यहाँ पुग्नुहुन्छ?
पुग्छु। मैले फेरि पनि त्यही कुरा पनि
तपाईँले प्रचण्डले बल्ल दोस्रो पटकमा चिन्नुभयो, खादा लगाइदिनु भयो पार्टीको।
हो त, हिजै पनि होइन, उहाँलाई अन्य अन्य साथीहरूले, उहाँका निकटकाहरूले मेरो त पुरै विवरण त दिनुभएकै छ नि होइन, अघिल्लो दिनै त्यो भएको उहाँहरूको योजनाहरू होइन, सरहरू कसले गर्नुभयो, तर त्यो कुरामा पनि भयो। जसरी मैले हर्कजीसँग कुनै पदको बार्गेन गरेको थिइनँ, त्यसै गरी प्रचण्डजीसँग मैले बार्गेन गरेन। म चुनावमा अहिले अवसर आइहालेछ, झ्वाप्प पसिहालौँ भनेर आएको होइन। मलाई साथ सपोर्ट जातिवादको विरुद्ध लड्नलाई हो।
अब तर पार्टी पोलिटिक्समा लागिसकेपछि
र अनि अर्को कुरा मैले भन्नुपर्छ तपाईँलाई, म चाहिँ 2 दिनको उपाध्यक्ष थिएँ भनेर मैले यही शब्द भनेको थिएँ प्रचण्डजीलाई। म झुक्किएर वा के भएर या विश्वास गरेर 2 दिनको उपाध्यक्ष भएँ भनेर फेरि यहाँ पनि सिनियर पोस्ट भन्ने मबाट हुँदैन। कहाँ उचित लाग्छ, म एउटा बौद्धिक मान्छे हो होइन, एकाडेमिक मान्छे हो, मैले धेरै कुरा गर्न सक्छु राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा, मेरो क्षमता यस्तो यस्तो छ, कहाँ अटाउँछ। फेरि उहाँले धेरै पार्टीहरू जोड्नु भएको छ, समीकरण मिलाउनु पर्यो, त्यो मिलाउँदा कहाँ म अटाउँछु त हजुरले अटाउनु होला। संसदमा पनि अहिले छिराउनु मिल्छ, मिलाइदिनुहोस्, सक्नुहुन्न त्यो that's also okay. किनकि सर म पदको लागि चाहिँ यहाँ आएको होइन, कुनै न कुनै रूपमा म जातीय मुक्तिको लागि जे गर्न भनेर युकेबाट फर्किया हो त्यो गर्न पाऊँ, त्यही
तर अहिले चाहिँ यो पार्टी नेतै नेताको पार्टी भयो, एकदम धेरै नेता, किनभने यत्रो धेरै दललाई एकीकृत गरेपछि त ती प्रत्येक दलका नेताहरूलाई मिलाउनु पर्ने बाध्यता छ, कार्यकर्ताभन्दा बढी नेता भएको अवस्था छ।
पर्यो पर्यो हो। त्यही भएर नि मैले एकैचोटि यो चाहियो भन्दैछु।
त्यस्तो अवस्थामा चाहिँ त्यो कुहिरोभित्रको काग कतै अल्मलिएको भन्ने एउटा
ए पार्टी
नेताहरूको अवस्था त्यो हो भने त त्रासमा हुनुहुन्न तपाईँ, त्यो जोखिम छ कि नै?
मैले त भनिहालेँ, मेरो स्ट्याटस म चाहिँ एकदम सिनियर हुनुपर्छ, म चाहिँ माधव नेपालजीकै मुनि हुनुपर्छ, त्यस्तोमा मलाई कन्सर्नै भएन,
होइन, तपाईँको एकाडेमिक क्वालिफिकेसन अथवा तपाईँको वैचारिक क्षमता, तपाईँको सोसियल क्याम्पेन गर्ने हुटुटी, सबै चिजहरू कतै कुहिरोको काग जस्तै गरेर हराउँदैनन्?
हुँदैन हुँदैन हुँदैन। मैले प्रचण्डजीसँग मेरो भिजन यो हो, म धर्म संस्कार सुधार गरेर छुवाछुत मेटाउन चाहन्छु, त्यसमा तपाईँहरूको साथ सहयोग चाहियो, एउटा स्थान चाहियो भन्ने हो। त्यो स्थान भने हेर्नु सुन्नुहोस् न, ल मानिलिउँ हुन त उहाँले अटाएसम्म भएसम्म केन्द्रमै ल्याउँछु भन्ने कुराहरू गर्नुभयो, कोसिस गर्छु भन्नुभएको छ होइन, त्यो उहाँले कोसिस गर्ने कुरा भयो। तपाईँले भने जस्तै धेरै घटकहरू छन्, धेरै नेताहरू छन्, मिलाउनु कस्तो हुने हो के हो त्यो छ। तर मलाई चाहिँ के भन्नु, मैले के अनुरोध गर्न खोजेँ भने मलाई ठुलो उच्च पद नेपाल कम्युनिस्ट पार्टीको चाहिँ म सिनियर नेता यति बरियातको भन्नु मलाई छैन। मलाई दलित आयोगको मात्रै पनि मानिलिउँ एक्जाम्पल, दलित आयोगको अध्यक्ष मात्रै बनाएर फुल काम गर्ने पावर मात्रै दिए पनि 5 इयर्समा मैले ट्रान्सफर्मेसन गर्छु भन्ने मलाई लाग्छ कि त्यही नै हो। हो
तपाईँले अहिले अब त्यहाँ गइसकेपछि प्रचण्डका विषयमा पक्कै तपाईँसँग राम्रै भाइब्स छ उहाँबारे होइन?
छ,
म एक दुईवटा कुरा सम्झिन्छु, त्यसपछि हामी विषय फरक कुरा गरौँला।
स्योर स्योर
तपाईँले यो पार्टी परिवर्तनको कुरालाई लिएर पहिलो जान्न म भन्नुभएको थियो, तपाईँले पहिलो जानुभयो भन्न मिल्यो होइन?
भनेको थिएँ। पहिलो गयो भनौँ कि घर सरेँ, घरबाट लात हाने, त्यहाँ अपमान भयो क्या, अब निकालिहाले त थिएनन्।
अब तपाईँले करेक्सन हुँदै हुनुहुन्छ होइन यो विषयमा?
हजुर हजुर
तपाईँ एमसिसीका विषयमा पनि आफ्नो भनाइ करेक्सन गर्दै हुनुहुन्थ्यो एकखेर, मैले कतै सुनेको थिएँ।
हो हो, त्यसको बारेमा म भन्न चाहन्छु।
म त्यतिखेर गलत रहेछु अथवा म त्यतिखेर मेरो नलेजले चाहिँ त्यो कुरा ठिक हो भन्ने ठानेको थियो, अहिले मैले बुझ्दैछु कि त्यतिखेर म अलिक गलत रहेछु भन्ने तपाईँले रियलाइज गरेको कतै सुनिएको थियो।
यस,
तपाईँ अहिले फेरि अर्को रियलाइज, हर्क ठिक थियो भन्ने लागेको थियो, तर वास्तवमा उनको लिडरसिपमा काम गर्न कठिन हुँदो रहेछ, त्यो पनि तपाईँले रियलाइज गर्दै हुनुहुन्छ। अहिले नेपाली कम्युनिस्ट पार्टीमा जानुभयो, पछि म नेपाली कम्युनिस्ट पार्टीमा जानु, प्रचण्डलाई मेरो रिडिङमा गजब देख्नु चाहिँ गलत रहेछ भनेर रियलाइज गर्ने अवस्था आउँछ कि? किनभने तपाईँको धेरै चिज चाहिँ रियलाइज गर्दा गर्दै बिग्रिरहेछ कि, अथवा कसैले मैले अहिले भने जस्तै आलोचना गरिरहेछन् कि?
अघि मात्रै एकजना हाम्रै पार्टी, अहिलेको नयाँ आममा प्रवेश गरेको पार्टीको एकजना जनजाति नेताले भन्दै हुनुहुन्थ्यो, तपाईँ हामी त्यहाँ बस्नुपर्छ, हाम्रो पक्षमा काम गरुन्जेल प्रचण्ड, गरेनन् भने दाहाल, त्यो भन्नुहुन्थ्यो क्या। त्यो त ठाडो गरेर भन्न सक्नु पऱ्यो नि त त्यति त। र एमसिसीको विषयमा पनि मलाई त्यो श्रम संस्कृति पार्टीमा चाहिँ अपमानजनक र अप्ठ्यारोमा पार्ने काम भएको छ क्या। किनभने तपाईँले स्पष्टीकरण लिने भने त त्यो पार्टीमा आएपछि तपाईँले के गर्नुहुन्छ त्यो गतिविधिको कुरा होला नि त, विगतमा त होइन नि त, होइन? त्यस्तै गरी मैले 3-4 वर्ष अगाडि बोलेको कुरा त्यो एमसिसीको कुरालाई चाहिँ हर्कजीलाई डाउन गर्नलाई, अन्डरमाइन गर्नलाई चाहिँ मेरो कहाँ कहाँबाट पुरानो भिडियो खोलेर ट्रोल गरिदिएँ। ट्रोल गरेपछि फेरि हर्कजी मोबाइलमा मात्रै हुने रहेछ, उसलाई टेन्सन हुँदो रहेछ, लौ न एउटा स्पष्टीकरण देऊ भन्नुभएर मैले पार्टीको हितका लागि चाहिँ मैले अहिले रियलाइज भयो भने हो। तर मैले पहिला जे भनेको थिएँ अहिले पनि त्यही हो बुझाइ।
एमसिसीको विषयमा तपाईँ किन यो त झुटो बोल्नुभयो नि,
किनभने त यस्तो यस्तो हो क्या सर, त्यो पार्टीको लागि बोल्नु परेको थियो कि मैले उहाँ हर्कजीको अनुरोधमा, किन यस्तो हो क्या, यस्तो यस्तो सुन्नु न, हामी भनेको जानेर वा नजानेर भिखमङ्गा गरिब दरिद्र राष्ट्र बन्यौँ।
तर अब फेरि
अनि दरिद्र राष्ट्र बनेपछि हामीले एउटा सानो पुल बनाउन पनि हामीले कुनै न कुनै विदेशीबाट हात थाप्नुपर्छ। भनेपछि अब मैले मागेर लुगा लाउनु छ, कसैले न्यानो कोट लगाउनु त भन्दा रातो रङको लाउन्न, कालो रङको लाउँछु, सेतो रङको भन्दा गाह्रो हुन्छ। अनि मैले पहिला भने पनि त्यही हो र अहिले भने पनि त्यही हो कि आफ्नो सार्वभौम सत्ताको ख्याल गर्दै त्यो अन्डरमाइन नहुने गरी हामी जस्तो गरिब मुलुकले इन्डियाले दिए पनि लिनु पऱ्यो, चाइनाले दिए पनि लिनु पऱ्यो, बिआरआई पनि लिनु पऱ्यो, एमसिसी पनि लिनु पऱ्यो। र अनि
एमसिसीको विषयमा पनि यो फेरि म यो बहसको विषय थिएन आजलाई होइन।
हजुर हजुर
एमसिसीको विषयमा पनि माओवादी पनि मै माग्ने ढुङ्ग्रो लुकाउने पार्टी हो नि त एमसिसीका विषयमा। तपाईँ त्यहाँ गएर खुलेर हो माओवादी संसदबाट पक्षमा उभियो संसदमा, तर माओवादीका नेता कार्यकर्ताहरू एमसिसीका विषयमा अहिले पनि सकारात्मक छैनन्, अथवा उनीहरूको त्यो अभिव्यक्ति त्यो मतका लागि हो अथवा आम नागरिक त्यस्तै ठान्छन् भनेर त्यो पपुलारिटीका लागि हो थाहा छैन, तर अधिकांश नेता एमसिसीका विषयमा सकारात्मक कुरा गरेको सुनिँदैन माओवादीमा। तपाईँ खुलेर बोल्न सक्नुहुन्छ त्यहाँको एमसिसी, हामी भिखमङ्गा राष्ट्र हौँ, त्यसका कारणले एमसिसी चाहिँ हामीले पाएपछि लिनुपर्छ भन्ने विषय
ओके, होइन होइन यस्तो हो, एमसिसी त धेरै देशमा त डोनाल्ड ट्रम्पले उडाइसके क्या हो होइन। अनि
हाम्रोमा कार्यान्वयनमै छ।
नेपाल चाहिँ जसो तसो जेएनजी सरकारले नै लिइरहेको छ होइन। अनि त्यो बेलाको त्यो त्रास देखाए अनुसार त एमसिसीको काम भइरहेछ अहिले, अहिलेसम्म त अमेरिकाको सेना त आइसक्नु पर्ने त्यो अनेक हल्ला हावाहरू हुन्, त्यो टेक्स्टमा आफैमा केही पनि छैन। र एउटा चाहिँ सहयोग यहाँको infrastructure development, road and electricity, त्यसको लागि मात्रै हो भने त why not we accepted भन्ने हो। अब माओवादीले ढुङ्ग्रो लुका आदि इत्यादि चाहिँ उही म जस्तो सानो नेता सानो पार्टीमा त अब डिप्लोमेटिक हुनु पर्दो रहेछ होइन, त्यस्तै भयो होला नि त त्यहाँ।
ठिक छ, यो च्याप्टर हामी क्लोज गरौँ। अहिले चाहिँ तपाईँले अघि पनि भन्नुभयो, यो फेरि रिपिट जस्तो पनि होला विषय, वैकल्पिक शक्तिहरूका सन्दर्भमा केही व्यक्तिहरूभन्दा अर्को नै ठिक छन् भन्ने खालको कुरा आयो, त्यो प्रसङ्गवश आएको कुरा हो।
हजुर
अहिले रवि र बालेनको एकदमै भेटवार्ता कन्टिन्यू भइरहेको अवस्था छ। बालेनले त म्याराथन टक नै गरेको हामीले देख्यौँ, थाहा पायौँ।
यस यस
उहाँको छलफलमा चाहिँ धेरै खालका मान्छेहरू सहभागी भए। पुराना राजनैतिक दल हामीले भन्ने गरेका पुराना राजनैतिक दलबाटै प्रधानमन्त्री भएका व्यक्तिदेखि नयाँ राजनैतिक दल र एकदमै राजनैतिक दलसँग आबद्ध नभएका युथहरू पनि उहाँसँग छलफलमा जोडिए। उहाँले यो छलफललाई नै कस्तो बनाइदिनु भयो भने अब त्यहाँबाट केही चिज टक्क उहाँले घोषणा गर्दै हुनुहुन्छ। सम्भवतः उहाँले राजनीतिमा आउने कुरा नै घोषणा गर्ने हो, त्यो गरिसक्नु भएको छ एक हिसाबले, तर त्योभन्दा ठुलै चिज घोषणा गर्दै हुनुहुन्छ जसरी उहाँले त्यो छलफललाई तीव्रता दिनुभएको छ र धेरैले आश गरेर पनि हेरेको अवस्था हो। अब देशको प्रधानमन्त्री अथवा देशको शक्तिशाली पदमा चाहिँ रवि र बालेनमध्ये कोही न कोही आउँछन्, आउनुपर्छ, त्यो आउने तयारी हो भन्ने मान्छेहरूको बुझाइ छ। तपाईँ पनि नयाँ नयाँ राजनीतिको नवप्रवेशी हो नि त, कसरी हेर्नुहुन्छ?
त्यो म नवप्रवेशी हो, मैले भने कतिको मिल्छ विश्लेषण I don't know होइन। तर बालेन र रवि नै हुनुपर्छ भने चाहिँ यो मोबाइल चलाउनेहरूले भने हो क्या,
अहिले सबैले मोबाइल चलाउँछन्,
कोदालो चलाउनेहरूले, हलो चलाउनेहरूले गाउँ गाउँमा पनि त्यही भनेको छ नि त। अनि त्यही माथि सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने जो आए पनि राम्रो गरिदिए हुन्थ्यो भन्ने हाम्रो त कन्सेप्ट हो। तर रविजीमाथि नि अब अभियोगमाथि अभियोग छ, त्यसले के गर्छ, चुनाव लड्न दिन्छै दिन्न, लडेर पनि फेरि हजुर
त्यो प्रतिशोधमा आधारित थियो भन्ने छ नि। उहाँमाथिका अभियोगहरू प्रतिशोधमा आधारित थिए, सत्ता पल्टियो, पुराना पोलिटिकल पार्टीहरू पल्टिँदैछन्, त्यसले चाहिँ रविमाथिका अभियोगहरू पनि पल्टिन्छन् भन्ने बुझाइ छ।
प्रतिशोध हो भने तपाईँमाथि एउटा अभियोग लाग्यो कसैले रिस गरेर छिमेकीले, अनि हिरासतमा लगे, तपाईँलाई करोडौँ करोडौँ माग्छ त, एउटा होइन धेरै उसले प्रतिशोध मात्र त होइन होला नि त। अहिले भर्खर नि करोडौँ तिरेर निस्किनु भयो हो होइन।
तर उहाँको त्यो भयो, उहाँको नैतिक कुरा, त्यसको अर्थ राजसभा सबै खत्तम त होइन, फेरि नेताको चाहिँ ब्याकग्राउन्ड चाहिँ नि अलिकति गतिलो छैन, त्यो एउटा कुरा। र फेरि उहाँहरू त्यति धेरै दलित जनजातिहरूप्रति हामीहरूप्रति के त पढ्नुहोस् त तिनीहरूको घोषणापत्रमा कुछ नै है, केही छैन। इभन मेरो अलिअलि टसल परेको कारण यो पनि हो, श्रम संस्कृति पार्टीमा पनि छुवाछुत मेटाउने कुरा केही पनि छैन, होइन। अनि त्यस्तै गरी बालेनजीको कुरा त उहाँ ठिक छ, उहाँ दुलोबाट बिस्तारै बाहिर आउनु लागेको that's excellent, तर उहाँ त खालि स्ट्याटसकै नेता हो। स्ट्याटसभन्दा बेगर अलि लामो तपाईँहरू जस्तोसँगै आधी घन्टा टक गरेर मेरो भिजन यो, मेरो विचार यो, मेरो दर्शन यो, म लेफ्टिस्ट हो कि राइटिस्ट हो, म मोनार्किस्ट हो कि के हो, गणतन्त्र रुचाउँछन् कि रुचाउँदैनन्, सबै कुरो केही थाहै छैन, कसरी उहाँलाई ठुल्ठुलो सपना देख्ने। र त्यस्तै गरी भनौँ न अब अर्कै कुरा गर्दाखेरि अर्को साम्पन उहाँलाई पनि यो सबै पपुलिजमको खेल हो क्या, मोबाइलको खेल,
अहिले कुलमान घिसिङ पनि फेरि उहाँको सेन्ट्रिस्ट कि सेन्ट्रिस्ट उहाँको छ, उहाँले चाहिँ हामी के भन्छ त्यसलाई मध्यवादी भन्छ, सेन्ट्रिस्ट,
त्यो पनि थाहा छैन। खै सेन्ट्रिस्ट होला, सेन्ट्रल लेफ्ट के के भने होला नि, ए ओके,
सेन्ट्रल लेफ्ट होइन, उहाँ सेन्ट्रिस्ट मात्रै हो। र राजसभा चाहिँ बिचमा मैले कहिले सुनेको थिएँ तपाईँहरू के वादी हो भन्दा हामी संविधानवादी हो भनेको, तर तपाईँले भनेको जस्तो विचार प्रष्ट रूपमा खुलेको अवस्था छैन।
छैन नि त, छैन नि त। त्यस्तै गरी
तर राजनीति गर्नलाई त्यो विचारै दस्तावेजमा भएको विचारै चाहिने हो कि उसले ग्राउन्डमा गएर काम गर्नुपर्ने हो?
होइन, दस्तावेजमा पनि चाहिन्छ, त्यो भयो भने हामीले पछि पक्रिन सजिलो हुन्छ नि त। र विश्वको, नेपाल मात्र होइन क्या यो, विश्वमै। र मैले श्रम संस्कृति पार्टीमा पनि भन्ने गर्थेँ, भलै हामी काङ्ग्रेस कम्युनिस्ट के के नभनौँला, तर अन्ततोगत्वा सोध्छ are you leftist or rightist, extreme left हो कि राप्रपा जस्तो एक्सट्रिम राइट हो कि कहाँ हो। त्यो स्पेक्ट्रममा रवि कहाँ पर्छन्, बालेन कहाँ पर्छन्। अब उस्तै परे मैले अब त्यतिभन्दा नराम्रो नहोला, बालेन शाहको चाहिँ गतिविधि हेर्दा त ठकुरी शाहहरूको जस्तै राइट विङ जस्तै देखिन्छ, बा राजै पो फर्काउन चाहेका छन्। त्यस कारण अँध्यारोमा ढुङ्गा हान्न सकिन्न नि, र प्रष्ट हुनुपर्छ। ल कुलमानकै कुरा गर्दा पनि कुलमानले कहिल्यै बोल्नु भएको छ जातीय मुक्तिको कुरा, दलितलाई छुवाछुतबाट मुक्त गर्ने, जनजातिको पहिचानको मुद्दा कहिले उठाउनु भएको छ त छैन नि। त्यस कारण यो सबै हावा, यो पपुलिस्ट पोलिटिक्सले हुँदैन भन्ने कुरो म आफै भोगेर आएँ। जस्तै अब हर्कजीलाई चाहिँ गृहमन्त्री बनाए वितरण विश्वास होइन सर,
तर जनताले विश्वास त गर्दा रहेछ नि त, यो विश्वास गरिसकेपछि उनीहरूले मत दिन्छन्, मत पाइसकेपछि उनीहरू ठाउँमा पुग्छन्, ठाउँमा पुगेपछि त काम गर्न त बाध्य होला नि।
पुगेपछि डिजास्टर हुन्छ। जुन मेरो अध्यक्षमा, भूतपूर्व अध्यक्ष मैले देखिनँ, तपाईँकै अगाडि ड्याङ्गै टाउका हान्दा पनि एक शब्द नबोली हिँड्नु उहाँ। Where is the skill, communication skills? लिडरसिपलाई communication skill हुनु पऱ्यो, मान्छेलाई चाहिँ उसको मन जित्न सक्नु पऱ्यो, कन्भिन्स गराउन सक्नु पऱ्यो। राष्ट्र होइन, देश चलाउन कम्ती गाह्रो छ, राष्ट्र अन्तर्राष्ट्र सम्पूर्ण शक्तिहरू मिलाएर त्यसलाई चाहिँ विश्वासमा लिएर अगाडि बढ्न सक्नुपर्छ। त्यो चाहिँ मोबाइलले बडो चाहिँ त्यहाँ कति भ्युज आयो भनेर त्यो काउन्ट हुँदैन।
तर बालेन शाहका विषयमा चाहिँ 2079 मा उहाँ निर्वाचित हुनुभयो, 3 वर्ष त भइसक्यो उहाँले काम गर्न थाले, 3 वर्ष पुग्न लाग्यो।
यस
यो 3 वर्षमा त उहाँलाई त मान्छेहरूले रिडिङ त गरे,
गरे
र यो 3 वर्षसम्म पनि उहाँको हाइप घटेन, झन् बढ्यो। यसको अर्थ चाहिँ उहाँले काम गरिराख्नु भएको छ, उहाँप्रति आश गर्ने ठाउँ छ, उहाँप्रति सहानुभूति देखाउने अथवा विश्वास गर्ने ठाउँ छ भन्ने नै होइन बुझाइ।
होइन, मैले पनि फेरि उहाँप्रति मेरो व्यक्तिगत दुर्भाव केही पनि छैन, तर म फेरि पनि अनुरोध गर्छु क्या, फत्त आकाशबाट खसेर वा वात्तै जन्मेर प्रचण्ड, इभन बाबुराम, देउबा, ओली बन्दैन क्या। तपाईँ रातारात मोबाइलबाट निस्केर हुँदैन, गाह्रो हुन्छ। जस्तो मैले भन्दै थिएँ, म यसो कल्पना गर्छु मेरो अनुभवबाट, अरूको कुरै नगरौँ, आफ्नै भूतपूर्व नेताको कुरा गरौँ। त्यति हठी मान्छे मलाई निरन्तर त्यो सोसियल मिडियामा झारेको झारे तर अगाडि पर नबोल्ने त्यस्ता मान्छे गृहमन्त्री भए यहाँ कति भाँड भैलो भएर कतिवटा मुद्दा परेर कति दिन चाहिँ उसको टिक्थ्यो होला सत्ता। यहाँ कसैले कसैको त्यो स्वतन्त्रताको कुरा आउँछ, आफ्नो आफ्नो चाहिँ अधिकारको मान मर्यादाको कुरा आउँछ। अनि तपाईँलाई थाहा छ त बालेनले कसरी भाषण गर्छन् होला, मान्छेलाई कसरी पावर अफ कम्युनिकेसन उनमा छै छैन, स्ट्याटसको भरमा हुन्छ हुँदैन। अनि अब कुलमानजीको पनि त्यस्तै हो, उहाँको पनि खै उहाँ नेता हो कि कर्मचारी हो म कन्फ्युजन छु। उहाँको फेरि उहाँलाई विथ ड्यु रेस्पेक्ट कुलमानजीले आधा घन्टा पावरफुल भाषण गरेर मासलाई चाहिँ बडो आकर्षित गर्यो म देख्दिनँ। उहाँको टक त टेक्निकलै हुन्छ,
फेरि यही विषयमा पनि मलाई फेरि यो रक्षात्मक भए जस्तो त होइन, तर बालेनका विषयमा तर्क गर्नेहरूले भन्छन् भाषण होइन काम, बालेनलाई हेर।
त्यही भएर क्या त्यो सबै अज्ञानी तर्क हो। नेता बालेन शाह ग्रेट नेता बन्नुहुन्छ होला, भविष्यको प्रधानमन्त्री राष्ट्रपति बन्नुहुन्छ, तर वेट फर सम टाइम। नचिनेको मान्छेलाई उसको क्षमता सबै थोक नचिने मान्छेलाई एकैचोटि राजगद्दीमा पुर्याइदिनु भयो भने देश झन् भद्रगोल भएर जान्छ। हेर्नुहोस्,
अबको विकल्प के हो त? अब निर्वाचन आउँदैछ, यतातिर सत्ता पल्टिसकेको अवस्था छ, अन्तरिम सरकार छ, अन्तरिम सरकारमा जेनजी युवाहरूको अलि बढी प्रभाव छ अथवा उनीहरूले चलाउन खोजिरहेको जस्तो देखिन्छ कहीँ न कहीँ, तर टकराव त्यहाँ पनि छ। राजनैतिक समीकरण बदलिएला जस्तो छ, नयाँ दलहरूबीच ध्रुवीकरण होला जस्तो छ, नयाँ शक्तिहरूबीच ध्रुवीकरण होला जस्तो छ, जसले चाहिँ पुराना शक्तिहरूलाई पनि फेरि ध्रुवीकरणमा पुराना शक्ति भएका कारणले, त्यो वैचारिक रूपमा मात्रै होइन, पुराना शक्ति भएका कारणले कुनै न कुनै खालले ध्रुवीकरणमा जान बाध्य होलान् जस्तो छ।
यस
के देख्नुहुन्छ राजनीतिक सिनारियो अबको निर्वाचन र त्यसपछि कस्तो संसद बन्छ?
पहिला हजुर, पहिला सुरु त यो पुरानो भन्ने नि म पटक्कै म पहिला श्रम संस्कृति पार्टी जोइन नहुँदा पनि मलाई पाच्य हुन्थेन।
तर यति भनौँ न, कम्तीमा स्थापनाका हिसाबले पुराना भनौँ न, किनभने स्थापनाका हिसाबले पुराना भनौँ, अपग्रेड अपडेटको कुरा त उनीहरूको कुरा भयो।
ओके, पहिला स्थापना भएका, ओके ओके, हो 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 हो। होइन, मलाई के लाग्छ भने नेपाली जनता खास गरी सोसियल मिडियामा हल्ला गर्नेहरू 24 our cycle हुन्छ, प्रायः जापान, अमेरिका, युरोप, अस्ट्रेलियातिर बस्नेहरू हुन्, अरबतिर बस्नेहरू हुन्। एक्चुअल भोट हाल्नेहरू जो घाँस काटिरहेछन्, दाउरा खोजिरहेछन्, गाउँघरमा छन्, अधिकांश त यो गाउँघरकै ठाउँ हो, खेतीपाती गरिरहेछन्। तिनले I don't think पुराना भनिएका पार्टीलाई त्यति धेरै माया मारे जस्तो मलाई लाग्दैन। बरु यी नयाँ शक्तिले हदै पायो भने अलिकति हामीहरूको पार्टीहरूको इस्टाब्लिस्ड पार्टीहरूको चाहिँ समानुपातिक चाहिँ केही पाउलान् बरु। होइन भने तपाईँ न स्पष्ट विचार आफै आफै मैले कुनै दुराग्रह राखेर वा नयाँ पार्टीमा भएर चाहिँ मैले खालि माओवादीको भन्न खोजेँ होइन क्या, पूर्व माओवादीको नेकपाको मात्रै कुरा गरे होइन। आफै नै यसो कल्पना गर्नुहोस् त, मात्रै पपुलिजमको भरमा न विचार क्लियर स्पष्ट, न तपाईँको सङ्गठन छ, के को आधारमा जित्नुहुन्छ त? अनि न त त्यो नेताको आनी बानी हाउभाउ क्षमताको थाहा छ,
अब पुरानै पार्टीहरू फेरि सत्तामा,
उनै हुन्, थाहा छैन कुन चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुन्छ।
ओली, प्रचण्ड, देउबा,
अफकोर्स त्योभन्दा अरू को देख्नुहुन्छ?
रवि, बालेन,
त्योभन्दा अरूसँग होइन, त्योभन्दा अरू आयो भने ल ओली त मानिलिउँ अब अलिकति बदनाम भएका थिए, मलाई आशा लागेको थियो एज अ स्वतन्त्र नागरिक पनि मलाई आशा लागेको थियो, बदलिएर आएको भए, अर्को नेतृत्व आएको भए एमालेप्रति बढी आशा हुन्थ्यो होइन। काङ्ग्रेसमा पनि के हो, खालि उनी पनि त उनीमाथि भौतिक आक्रमण पनि भयो, त्यो बुढो शरीरमा एकदमै दुःखद कुरा, तर नयाँ पुस्ताहरू आइदिए राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन। अनि तर पनि पुस्तान्तरण त हुनुपर्छ हेर्नुहोस्, तर चिन्दै नचिनेको मान्छेलाई त्यसरी हुँदैन। तपाईँले आफ्नो घर सुम्पिनु छ, आफ्नो अंश दिनु छ, मानौ तपाईँको सन्तानै छैन, के सडकमा जो भेट्यो त्यही अँध्यारोमा दिनुहुन्छ र? केही न केही मानिलिउँ तपाईँको बहिनी कसैलाई बिहा गराउनु छ, त्यत्तिकै दिनुहुन्छ चिन्दै नचिनी? त्यस्तो त काम त नगरौँ त घाँटी। भर्खर दुलोबाट निस्केका मान्छेलाई बालेन प्रधानमन्त्री के हो यो? What is this? If you do that, मैले फेरि कुनै नेताको रूपमा भने होइन, आम नेपालीको रूपमा त्यसो गर्नुभयो भने देश झन् ठुलो भद्रगोल र विग्रहमा जान सक्छ। त्यसबाट हामी जोगिनुपर्छ, सतर्क हुनुपर्छ, जनता सचेत सतर्क सर। यी इस्टाब्लिस पार्टीहरूको अलिअलि सेट घट्न सक्छ, नेकपा त अब एकत्रित भएको छ, बढ्न सक्छ अझ, तर अरूको चाहिँ निश्चितै घट्छ, एमालेको झन् घट्छ नै होइन। किनभने मैले बुटवलतिर जाँदा पनि निराशा छ क्या, कहाँ जाँदा हुन्थ्यो होला, संस्कृति पार्टी हो कि बालेन हो के के भन्ने जस्तो चाहिँ केही न केही त मन बदले। तर कतै पनि सुन्नुभएको छ तपाईँले सङ्गठन भत्ताभङ्ग भयो अरे, एकैचोटि हजारजनाले एउटा पार्टी छोडेर भने त कहीँ सुन्नुभएको छैन होला, त्यो इन्ट्याक्टै छ नि, पावर छैन छैन छैन,
त्यो म्यासिभ पहिरो गएको भन्ने सुनेको छैन, तर नयाँ प्रतिको आकर्षणले कहीँ न कहीँ डाउन छ।
हल्का हल्का भएको छ, तर सङ्गठन बनाउने समय पनि छैन, बनाएको पनि छैनन्। र हाम्रो पुरानो पार्टी, मेरो पुरानो पार्टी जस्तो त बनाउने छाँट पनि छैन।
हस्, हामी अन्तमै आयौँ। यो महत्त्वपूर्ण कुराकानी समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि thank you so much.
उहाँ हुनुहुन्थ्यो डाक्टर मित्र परियार, अहिले नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, जातीय छुवाछुत विरुद्धका अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिका विषयमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।